यो तस्बिर चाहिँ अमेरिकाको डेट्रोइट भन्ने पब्लिक लाइब्रेरीमा राखिएको तस्बिर हो। यो तस्बिर एउटा सामान्य तस्बिर होइन। यो तस्बिरले तपाईलाई अमेरिकाको कालो इतिहासको बारेमा बताउँछ। यहाँ देख्न सक्नुहुन्छ हजारौँ लाखौँ टाउकाहरू छन्। यो टाउको के को होला भन्नुहुन्छ भने यो बाइसन भन्ने, बाइसन नेपालीमा गौरी गाई भनिन्छ या त अमेरिकामा पाइने त्यहाँको नेटिभ भैँसी हो। त्यो भैँसीहरूको टाउको चाहिँ यति ज्यादा छ कि एउटा पहाड जस्तो छ र त्यहाँ चाहिँ तल एकजना ब्रिटिस मान्छे देख्न सक्नुहुन्छ या मान्छे गोरा जाति र माथि पनि देख्न सक्नुहुन्छ। यिनीहरूले चाहिँ नेटिभ अमेरिकनहरू, त्यहाँको बासिन्दाहरू, स्थानीय बासिन्दा जो ब्रिटिसहरू जानुभन्दा पहिला, स्पेनिस जानुभन्दा पहिला, पोर्तुगिज जानुभन्दा पहिला अथवा गोरा जातिहरू जानुभन्दा पहिलाका 200 भन्दा ज्यादा प्रजाति, 200 ज्यादा भन्दा नेटिभ अमेरिकन चाहिँ स्थानीय बासिन्दाहरू जसलाई एबोरिजिनल भन्छ, नेटिभ अमेरिकनहरू विभिन्न 200 भन्दा ज्यादाका नेटिभ अमेरिकनहरू रहने गर्थे। उनीहरूको मेन खानाको सोर्स भनेको नै बाइसन थियो। खास गरी मैदान, अमेरिकाको मैदान भागमा बस्ने त्यहाँकै स्थानीय एबोरिजिनलहरू, नेटिभ अमेरिकनहरूको, मूलवासीहरूको, उनीहरूको मेन खाना नै त्यो भइसकेपछि उनीहरूले, ब्रिटिसहरूले उनीहरूलाई समाप्त पार्नको लागि ती एबोरिजिनल नेटिभ अमेरिकनहरू, मूलवासीहरूलाई सक्नको लागि चाहिँ उनीहरूले खानामाथि धावा बोले भनेको बाइसन्सहरूलाई चाहिँ बिना कारण तहस नहस तरिकाले शिकार गरेर मारेर सखा पारिदिए। उनीहरू जानुभन्दा अगाडि त्यहाँ बाइसन यानि कि गौरी गाईको जनसङ्ख्या चाहिँ करिब 3 करोडदेखि 6 करोड थियो क्या। उनीहरूले जबसम्ममा ब्रिटिसहरूले त्यहाँ कोलोनाइज गरिसके त्यतिसम्ममा 400 जति पनि बचेनन् बाइसन। र त्यो बाइसन्स नबचेपछि त्यहाँको मुख्य मूलवासीहरू नेटिभ अमेरिकनहरू जति थिए, आज त्यो अमेरिकामा त्यसको जनसङ्ख्या 1% पनि छैन, 1% पनि छैन। यसको मतलब 99% नेटिभ अमेरिकनहरूलाई चाहिँ जानी बुझिकन नरसंहार गरियो भनेर दावा गर्न सकिन्छ। यो हो अमेरिकाको ब्ल्याक हिस्ट्री, डार्क हिस्ट्री। अमेरिका जो अहिले मानवताको कुरा गर्छ उसको स्थापना नै मानव संहारबाट, त्यहाँको स्थानीय, त्यहाँको मूलवासीहरूको मर्डरबाट, उनीहरूको संहारबाट सुरु भएको छ। सो यो तस्बिरले चाहिँ तपाईँको डार्क हिस्ट्री बताउँछ क्या अमेरिकाको। अमेरिकामा कसरी त्यहाँको बासिन्दाहरूलाई मारेर सखा पारेर नयाँ कोलोनी इस्टाब्लिस गरियो, नयाँ उपनिवेश इस्टाब्लिस गरियो भन्ने चाहिँ देखाउँछ त्यहाँ। ओके, सो आजको विषय नै रहेको छ अमेरिकाको डार्क हिस्ट्रीको बारेमा। युरोपेलीहरू त्यहाँ जानुभन्दा अगाडि चाहिँ 1 करोडभन्दा ज्यादा जनसङ्ख्या चाहिँ बस्थ्यो क्या नेटिभ अमेरिकनहरू, मूलवासीहरू, त्यहाँका नेटिभ अमेरिकनहरू। जब उनीहरूले कोलोनाइज गरे, अहिले अघि भनिहालेँ 1% जति पनि छैन त्यहाँको जनसङ्ख्या। एकदम तार्किक रूपमा आफै कमन सेन्सको कुरा हो, 1% मात्रै छ भन्नुको मतलब त्यो लजिकल्ली जेनोसाइड नै हो, मर्डर नै हो। तर यो हिस्ट्रीमा बताइँदैन होइन। ल्याकोटा चाहिँ, ड्याकोटा चेन विभिन्न नेटिभ अमेरिकनहरू 200 भन्दा ज्यादाको चाहिँ थिए। र उनीहरूको मुख्य खाना स्रोत बाइसनको छालाबाट उनीहरू लुगा लाउने गर्थे न्यानोको लागि होइन। अनि खाना त भइहाल्यो, मासु मूल स्रोत थियो। र उनी व्यापार गर्नको लागि उनीहरूले त्यो छालाहरूको प्रयोग गर्थे क्या। र युरोपियनहरूलाई आफू सबैभन्दा ज्यादा चाहिँ तपाईँको सभ्य भएको ठान्थे र उनीहरूले चाहिँ आफ्नो सभ्यता चाहिँ अरूमा चाहिँ जसरी पनि लाद्नुपर्छ भन्ने सोच्थे त्यतिखेर। र त्यहाँ त्यो ब्रिटिसहरू युरोपेलीहरू जानुभन्दा अगाडि पनि तपाईँको नेटिभ अमेरिकनहरूको आफ्नै सिस्टम थियो क्या, कसरी राष्ट्र चल्छ, उनीहरूको व्यापारको सिस्टम आफ्नै थियो, ट्रेडको सिस्टम, त्यो सबै सखाप पारे। र युरोपेलीहरूले लगेर गएको भाइरसहरू, मिजल भाइरस, मिजल दादुराहरू, चिकन पक्स जस्ता दादुरा जस्ताहरू बिमारीहरू लगेर गए।
त्यो बिमारीसँग सहन सक्ने क्षमतै थिएन उनीहरूसँग, त्यो प्रतिरोधात्मक शक्ति नै थिएन क्या नेटिभ अमेरिकनहरूसँग, मूलवासीहरूसँग। सो 70देखि 80% त त्यो महामारीबाटको प्रकोपबाटै मऱ्यो क्या त्यहाँको नेटिभ अमेरिकनहरू, दादुरा, बिफर इन्फ्लुएन्जा जस्ता रोगहरूले। भन्नको लागि चाहिँ 50देखि 90 भन्ने पनि भनिन्छ, बट मोडरेट रूपमा 70देखि 80% चाहिँ त्यहाँको नेटिभ अमेरिकन र मूलवासीहरू चाहिँ इम्युन सिस्टम जो उनीहरूसँग थिएन बिफर र दादुरा, त्यसबाट नै मरे। सो र बाँकी कब्जा जग्गा जमिनहरू कब्जा गरियो। र अघि मैले भने युरोपियनहरूको चाहिँ तपाईँलाई लाग्थ्यो कि हामी जस्तो सिभिलाइज, हामी जस्तो, हामीलाई चाहिँ भगवान्ले पठाएको एन्जेल हौँ, हामी चाहिँ जसरी भए पनि संसारमा कब्जा गर्नुपर्छ भन्ने खालको विचारधाराबाट, मानसिकताबाट थिए। र उनीहरूले चाहिँ आफूलाई दैवीकरण, प्रगति, अब सबै नेटिभ अमेरिकनहरू चाहिँ एकदम प्रगतिभन्दा उल्टा छन्, एन्टिक्राइस्ट पनि हुन् उनीहरू, किनकि उनीहरू निहिलिस्ट भनेको, उनीहरू भनेको एनिमलिजम भनेको, एनिमिजममा विश्वास गर्ने भनेको प्रकृतिवादमा क्या, प्रकृति नै भगवान् हो, प्रकृति नै हाम्रो सब कुरा भन्नेमा विश्वास गर्ने नेटिभ अमेरिकनहरू। तर उनीहरू क्रिस्चियन विचारधाराका युरोपेलीहरू। सो जसरी भए पनि हामी यी असभ्य मान्छेहरूलाई, अन्धकारमा धकेलिएका मान्छेहरूलाई चाहिँ हामीले अब उत्थान गर्नुपर्छ भनेर चाहिँ उनीहरूले त्यसरी जबरजस्ती आफ्नो संस्कार लाद्न, आफ्नो विचार लाद्न, आफ्नो धर्म लाद्न सुरु गरे। गोराहरूले पुरै त्यहाँ अमेरिका महाद्वीपको नेटिभहरूलाई यसरी तपाईँको धार्मिक रूपले, सांस्कृतिक रूपले क्लिन्ज गरे। र तपाईँको 1800को दशकमा चाहिँ त्यहाँ चाहिँ बाइसन्स, जुन गौरी गाई भैँसी छ, त्यो चाहिँ 6 करोडभन्दा ज्यादा थियो। र 19औँ शताब्दीमा आइसक्दासम्म, 1880मा आइसक्दासम्म चाहिँ तपाईँको 400 मात्रै बच्यो अरे क्या बाइसन। सोच्नुहोस् न आफै, 6 करोडबाट बाइसन चाहिँ बस 400, बस केवल 400। अब यहाँबाट थाहा हुन्छ कसरी उनीहरूले एक खालको संस्कार, धर्म, त्यो नेटिभ अमेरिकनहरूको माथि हमला गर्नको लागि उनीहरूको मुख्य स्रोत जिउने एउटा आधारलाई नै सखाप पारे। 6 करोडबाट 400, can you imagine that? अब संहारको यो संयन्त्र, उनीहरू चाहिँ व्यापार अमेरिकालाई चाहिँ पुरै आफ्नो बनाउनको लागि चाहिँ तपाईँको रेल, त्यतिखेर रेलवे ज्यादा डेभलप हुँदै थियो क्या, त्यसको लागि चाहिँ उनीहरूले रेल प्रविधि र व्यापारिकको लागि चाहिँ उनीहरूले संहारै गरे। र त्यतिखेरको तत्कालीन जनरल फिलिप सेभेडेनिनले चाहिँ पुराका पुरा एउटा अर्डिनेन्स, एउटा तपाईँको आदेशै दिएका थिए कि जहाँ जहाँ बाइसन्स भेट्नु त्यहीँ त्यहीँ मार्नु, सखाप पार्नु, नो रिजन, मासु खानको लागि होइन, बस त्यहाँको नेटिभ अमेरिकनहरूलाई, मूलवासीहरूको जनसङ्ख्या सखाप पारेर आफ्नो जनसङ्ख्या त्यहाँ बढाउनु छ। त्यसरी मानवताको दुहाई दिने अमेरिकाको हिस्ट्री। सामूहिक हत्या, जेनोसाइड गरेरै मारिएको होइन। पहिलो स्यान्ड क्रिक नरसंहार, यो कोलोराडोमा चाहिँ चेयेन आरापाओ जस्तो त्यहाँको नेटिभ अमेरिकनहरूलाई चाहिँ बालबालिका, वृद्ध सबैले मारियो क्या। राति सुतिरहेको अवस्थामा गएर चाहिँ अन्धाधुन्दा गोली चलाइदिने, मारिदिने, अनि आगो लगाएर सबैलाई सखाप पारिदिने, बलात्कार गर्ने। एउटै उनीहरूको त्यतिखेरको कोलोनाइजरहरूको एउटै, सेटलरहरूको एउटै प्लान थियो, जस्ट रेड इन्डियनलाई मार, जसलाई भारतीय भन्ने गरिन्छ, रेड इन्डियन नेटिभ अमेरिकनहरूलाई मार, सबैलाई सखाप पार र आफ्नो वर्चस्व कायम गर। अब त्यसको लागि चाहिँ उनीहरूले विभिन्न आफ्नो कानुनहरू लादे, विभिन्न कानुनको नाममा, सन्धिको नाममा सन्धि गरे होइन, सन्धि गर्ने, ट्रिटी गर्ने, ट्रिटी गरेर चाहिँ खास गरी भन्नुपर्दा त्यतिखेर चाहिँ नेटिभ अमेरिकनहरूमा चाहिँ यो ओनरसिप भन्ने, स्वामित्व भन्ने, प्रपर्टी सम्पत्ति भन्ने धारणै थिएन क्या। उनीहरूले प्रकृतिमा जे छ त्यसलाई हामीले प्रयोग गर्ने हो, हामीले मेरो या तेरो भन्ने नै हुँदैन भन्ने उनीहरूको कन्सेप्ट नै थिएन, ओनरसिप, स्वामित्वको।
त्यसैले उनीहरूलाई पहिला त ब्रिटिसहरूले जग्गा माग्दा उनीहरूले त्यो खालको खुल्ला हृदयले दिए क्या। तपाईँको युरोपीयहरूले जग्गा माग्दै, जमिन माग्दा चाहिँ खुल्ला हृदयले दिए, किनभने उनीहरूमा ओनरसिप भन्ने, स्वामित्व भन्नेको खालको कन्सेप्ट नै थिएन। त्यही भएर उनीहरू हामी जस्तै सौहार्दमा, भाइचारामा बाँच्न आएका हुन्, दिउँ न भन्ने, दिनु के नेचरको कुरा हो, उनीहरू पनि बाँच्नको लागि पाउँछन् त भन्ने खालले दिए। तर त्यो त त्यसको उल्टो थियो ब्रिटिसहरूको योजना। स्वामित्वको सबैभन्दा यो भावना भनेको युरोपियनहरूमा छ। सो स्वामित्व सबैलाई कब्जा गरेर चाहिँ तपाईँको त्यसरी जग्गा नदिँदा चाहिँ युद्ध हुँदा चाहिँ ट्रिटी, विभिन्न सन्धिहरू गर्ने, अनि बिचमा सन्धिलाई तोडेर फेरि सेटल त्योभन्दा सन्धिले यतिसम्ममा त्यतिको त्यहाँको बासिन्दाहरूको जमिन प्रयोग गर्न नपाउने युरोपेलीले भन्ने खालको सन्धि बनाएको थियो। त्यो सन्धिलाई पनि तोडेर फेरि कब्जा गरेर लास्टमा यो डोज एक्ट आइसक्दासम्म चाहिँ तपाईँको यहाँ थोरै मसिना दाना दानी देख्नुहुन्छ, यति मात्र आइपुग्यो। होल अमेरिकाकोमा चाहिँ बस्ने त्यहाँको रेड इन्डियन, त्यहाँको मूलवासीहरूलाई चाहिँ सखाप पारेर अहिले तपाईँको 1887सम्ममा आइपुग्दा चाहिँ डट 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 म यतिमा आइपुग्यो क्या तपाईँको रेड इन्डियनहरू चाहिँ देख्न सक्नुहुन्छ। 47 वर्षमा आदिवासीहरूले चाहिँ लगभग 9 करोड एकड भूमि चाहिँ गुमाए। 9 करोड 47 वर्षको अवधिमा, 47 वर्षमा पुरा वाइप आउट, पुरै सखाप भयो क्या। अब देखावको लागि, इन्ट्रोगेसनको लागि कसरी यिनीहरूलाई नेटिभ अमेरिकनहरूलाई चाहिँ बचाउनुपर्छ भन्ने खालको चाहिँ गरियो अहिलेसम्म। त्यसको एक खालको अझै पनि सुरक्षित चाहिँ छ। तर भन्नुहोस् न, सुरुमै 99% आदिवासीको जनसङ्ख्यालाई चाहिँ सखाप पारेर चाहिँ हुन्छ चाहिँ के अब, होइन त? यो डार्क हिस्ट्री त अमेरिकामा अहिले भन्दैन नि त। So this is the history of dark reality and dark history of the America. America आज जुन शक्तिमाको रफमा, शक्तिमा नाचेको छ, उसको मानवताको ठुलो दुहाई दिन्छ। तर अझै पनि संसारमा सबैभन्दा ज्यादा नरसंहार गर्ने हिस्ट्री हेर्ने हो भने अमेरिका पनि पछि छैन। सो यो ड्याकोटामा, डेट्रोइटमा भएको एउटा तस्बिरले सिङ्गो अमेरिकनहरूको, गोरा जातिहरूको चाहिँ एउटा कालो इतिहास भन्छ। यो इतिहास एकदम कमै रूपमा सकेसम्म दबाइने काम गरिन्छ। सो यो चाहिँ फेसिनेटिङ क्या, मलाई चाहिँ एकदम फेसिनेटिङ, एकदमै आकर्षक लाग्यो। इतिहासमा कस्तो कस्तो हुन्छ जुन चाहिँ बताइँदैन, पार्श्व भागमा अरू केही हुन्छ, आन्तरिकमा केही हुन्छ। सो इतिहासमा मैले नाम भुलेँ, ब्रिफ हिस्ट्री एउटा इतिहासको बारेमा चाहिँ उसले किताब लेखेका छन् र उसको पार्श्व भागमा उनले के लेखेका छन् भने, will Durant, अहिले नाम आयो, will ड्युरेन्टले इतिहास भनेको विजेताहरूले लेख्ने इतिहास हो क्या, बाँकी सबै 99% भनेको सबै बकवास हो, त्यो आफैले गुणगान गाउने, जसले विजेता छ उसैले इतिहास लेख्छ, उसैले इतिहासमा आफ्नो गुणगान गाउँछ, बाँकी सबै 99% इतिहास चाहिँ अहिले पनि अननोन हो क्या। जुन 1% इतिहास आज पढाइरहेको छ त्यो सत्य होइन, 99% इतिहास चाहिँ आज पनि अननोन छ, त्यो जमिन मुनि गडेर बसेको छ। र यो जमिन मुनि गाडिएर राखिएको इतिहासलाई थोरै मैले आफूले जति पढेँ त्यति चाहिँ मैले उजागर गर्ने कोसिस गरेँ। So this is it, American history, dark reality. Thank you.